चर्चमा स्त्रीहरू पास्टर हुनु हुँदैन भन्ने खालको विभिन्न विचारधाराहरू पनि राख्नुहुँदो रहेछ। यो चाहिँ पहिलो तिमोथीको पुस्तक 2 अध्यायको 12 पदमा लेखिएको छ भनेर यसरी केही क्रिस्चियन्सहरूले तर्क राख्नुहुँदो रहेछ। यो पहिलो तिमोथीको पुस्तक 2 अध्यायको 12 पदमा लेखिएको वास्तविकता के हो भन्ने कुरामा त हामी छलफल गर्ने नै छौँ। तर त्योभन्दा पहिले के त्यो पहिलो तिमोथीको पुस्तक 2 अध्यायको 12 पदमा लेखिएको वास्तवमै स्त्रीहरूले पास्टरीय काम गर्नु हुँदैन भनिएको हो त? यसलाई सुसमाचारको यूहन्नाको पुस्तक 4 अध्यायमा येशू ख्रीष्ट स्वयं पृथ्वीमा मानव रूपमा हुनुहुँदाखेरि घटेको एउटा घटनाबाट हामी चर्चा गरौँ। येशू नै ख्रीष्ट हुनुहुन्छ, अर्थ चाहिँ येशू मात्र उद्धारकर्ता मुक्तिदाता हुनुहुन्छ भन्ने कुराको सुसमाचार र वचनको प्रचार चाहिँ सबै मानिसहरूले आज पृथ्वीभरि गरेका हुन्। तर यसरी येशू ख्रीष्ट मात्रै उद्धारकर्ता र मुक्तिदाता जीवनदाता हुनुहुन्छ, मानव मुक्तिको निम्ति येशू मात्र हुनुहुन्छ भन्ने कुराको प्रकटीकरण पहिलोचोटि कसलाई गराइयो र कसले यो सुसमाचार सुनायो त भन्दाखेरि चाहिँ सुसमाचारको यूहन्नाको पुस्तक 4 अध्यायलाई अध्ययन गर्दाखेरि त्यहाँ एक सामरी स्त्रीसँग येशू ख्रीष्टले वार्तालाप गरिरहनु भएको, कुराकानी गरिरहनु भएको घटना हामी भेट्टाउँछौँ। सामरी भनेको उनी दलित थिइन्, उनलाई समाजले तिरस्कार गरेको, उनलाई पानी बारेको जात थिइन् उनी। पहिलो त उनी दलित जातकी थिइन्, दोस्रो चाहिँ उनी स्त्री पनि थिइन्। अनि येशूले त्यस सामरी स्त्रीसँग कुरा गरिरहनु हुँदाखेरि सम्मको समयसम्म येशू नै ख्रीष्ट हुनुहुन्छ, अर्थ चाहिँ येशू नै मसीह, उद्धारकर्ता, जीवनदाता हुनुहुन्छ भन्ने कुराको प्रकटीकरण कुनै पनि मानिसलाई गरिएको थिएन। अनि यूहन्नाको पुस्तक 4 अध्यायको 25 र 26 मा पढ्दाखेरि येशू ख्रीष्ट र सामरी स्त्रीबीच विभिन्न कुराहरू भइसकेपछि सामरी स्त्रीले भन्छिन्, त्यस स्त्रीले उहाँलाई भनी, म जान्दछु कि मसीह आउनुहुन्छ जसलाई ख्रीष्ट भनिन्छ, र जब उहाँ आउनुहुन्छ तब उहाँले नै हामीलाई सबै बताउनुहुनेछ भनेर चाहिँ त्यस स्त्रीले येशू ख्रीष्टलाई बताइन्। तब त्यतिखेर येशू ख्रीष्टले यूहन्नाको पुस्तक 4 अध्यायको 26 पदमा पहिलो पटक दलित स्त्रीलाई के भन्नुभयो भने येशूले तिनलाई भन्नुभयो, तिमीसँग बोल्ने म उही हुँ। भनेको चाहिँ येशू नै ख्रीष्ट हुनुहुन्छ, मसीह हुनुहुन्छ, अगमवक्ताहरूले भविष्यवाणी गरेको उद्धारकर्ता, परमेश्वरले दिनुहुनेवाला जीवनदाता, पापबाट छुटकारा दिलाउनुहुने परमेश्वरको पुत्र र स्वयं परमेश्वर नै उहाँ ख्रीष्ट येशू नै हुनुहुन्छ भन्ने कुरा चाहिँ येशू ख्रीष्टले पहिलो पटक स्त्रीलाई नै बताउनु भयो। अनि यूहन्नाको पुस्तक 4 अध्यायको 28-29 पदमा गएर पढ्दा पहिलो पटक त्यही स्त्रीले उसको नगरमा गएर येशू नै ख्रीष्ट हुनुहुन्छ भन्ने कुराको सुसमाचार प्रचार गरिन् र धेरै मानिसहरू ख्रीष्ट कहाँ आएर येशू ख्रीष्टलाई हेर्न र भेट्नको निम्ति त्यहाँ आएको घटना हामी भेटाउँछौँ। भनेपछि येशू ख्रीष्ट स्वयंले उहाँ नै ख्रीष्ट हुनुहुन्छ भन्ने कुराको सुसमाचार नै पहिलो पटक दलित स्त्रीलाई सुनाउनुभयो, बताउनुभयो। तब दलित स्त्रीले संसारमा नै पहिलो पटक येशू नै मुक्तिदाता र मसीह हुनुहुन्छ भन्ने कुराको सुसमाचार उसको नगरमा गएर सुनाइन्। अब यदि पहिलो तिमोथीको पुस्तक 2 अध्यायको 12 पद अनुसार स्त्रीले प्रचार गर्नै हुँदैन भन्ने कुरा भएको भएदेखि येशू ख्रीष्टले यहाँ यूहन्नाको पुस्तक 4 अध्यायमा यो घटना विवरणमा स्त्रीलाई नै उहाँ ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा बताएर बुझाएर अनि स्त्रीलाई उसको नगरमा गएर सुसमाचार सुनाउन जान दिनुहुने थिएन। तर वास्तवमा स्त्री होस् या पुरुष, परमेश्वरमा कुनै भेद छैन। परमेश्वरमा कुनै पनि कुराको भेदभाव पक्का गरी छैन। यो कुरामा हामी स्पष्ट हुनुपर्छ। तर भेदभाव कहीँ छ भने त्यो त तपाईँ र मेरो विचारभित्र छ, तपाईँ र हामी मानिसको विचारभित्र छ, परमेश्वरमा छैन भन्ने कुरा त यहाँ प्रकट भइसक्यो। अनि आज संसारमा सबैभन्दा ज्यादा गरी सुनाइएको सुसमाचार के हो? येशू ख्रीष्टले मृत्युलाई पनि जितेर पुनरुत्थित हुनुभयो भन्ने कुरा होइन र? अनि येशू ख्रीष्ट मृत्युबाट जितेर पुनरुत्थित हुनुभयो भन्ने कुराको पहिलोचोटि सुसमाचार कसले पाए? स्त्रीले नै पाए। र ख्रीष्टको चेलाहरूलाई पनि स्त्रीहरूले नै पहिलोचोटि येशू ख्रीष्ट मृत्युबाट पुनरुत्थान जीवित बौरी उठ्नुभयो भन्ने सुसमाचार सुनाए। भनेपछि येशू ख्रीष्टकै चेलाहरूलाई त स्त्रीबाट नै ख्रीष्ट जीवित हुनुभएको छ भन्ने कुराको सुसमाचार प्रचार गरियो भने पिलपुटमा उभिएर स्त्रीले परमेश्वरको वचन हामीलाई सिकाउनु बुझाउनु कसरी समस्या हुन सक्छ? परमेश्वरको नजरमा त यो समस्या देखिँदैन, तर यदि समस्या छ भने त्यो त तपाईँ र मेरो नजरियाभित्र पो रहेछ। तब उसो भएदेखि पहिलो तिमोथीको पुस्तक 2 अध्यायको 12 पदमा यो के लेखिएको त? तर स्त्रीले पुरुषलाई सिकाउने र पुरुषमाथि अधिकार जमाउने काममा म अनुमति दिन्न, तर तिनी चुपचापै रहुन्। के भनिएको त यो भन्दाखेरि चाहिँ यो वास्तवमा परमेश्वरको सुसमाचार र परमेश्वरको वचन कुनै पनि स्त्रीले प्रचारै गर्नु हुँदैन भन्ने कुरा चाहिँ पक्का पनि होइन। किन होइन भनेदेखि हामीले अघि नै सुसमाचारको यूहन्ना 4 अध्यायबाट पनि हेऱ्यौँ र ख्रीष्टको पुनरुत्थानपछि सुसमाचार सुनाउने पनि स्त्री नै रहेछन् भनेर पनि हेऱ्यौँ। तिमोथीको पुस्तकमा यसरी स्त्रीहरूको विषयमा लेखिनुको कारण चाहिँ एउटा हुन सक्छ। जुन स्त्रीहरूलाई यो वचन लेखियो त्यस समयका ती स्त्रीहरू पक्का पनि बेइमान, आफ्नो श्रीमानको अधीनमा रहन नचाहने, उपद्रव गर्न मन पराउने, अर्काको बदख्वाई गर्ने, कुरा काट्ने, अधर्म गर्न मन पराउने किसिमको थिए होलान् र उनीहरू आफ्नो श्रीमानको कुनै पनि कुरा नमान्ने, अटेर गर्ने किसिमका हुन सक्छन्। त्यस कारणले गर्दाखेरि पावल प्रेरितले यहाँ स्त्रीहरूलाई तिमीहरूले आफ्नो श्रीमानको त्यसरी अपमान गर्नु, आफ्नो श्रीमानको कुरा काट्नु, आफ्नो परिवारलाई लथालिङ्गै पार्नु, यसरी उपद्रवमय जीवन बिताउनु, यसरी विभिन्न प्रकारका नराम्रो र संसारिक तवरले जीवन बिताउनु ख्रीष्टमा उत्तम होइन। जसरी तिमीहरूको श्रीमानले तिमीहरूलाई प्रेम गरेका छन् आदरको साथ, त्यसै गरी तिमीहरूले पनि आफ्नो श्रीमानप्रति आदर, सद्भाव र प्रेमको सम्बन्ध राख, तर यसरी उपद्रवी जीवन बिताउनु उत्तम होइन भनेर चाहिँ कडा गरी बताइएको हुनुपर्छ। र यसरी नै यदि कोहीमा ज्ञानको कमी छ भनेदेखि, कोही उपद्रव गर्न निरन्तर उत्साहित भइरहन्छ भने स्त्रीलाई मात्रै होइन पुरुषलाई पनि चुप रह भनेर बाइबलमा आज्ञा गरिएको छ। याकुबको पुस्तक 3 अध्यायको 1 पद यसरी लेखिएको छ, भाइ हो तिमीहरूमध्ये धेरैजना शिक्षक नहो, किनकि तिमीहरू जान्दछौ हामी शिक्षा दिनेहरूको न्याय अझ कठोर रूपले हुनेछ। भाइ हो तिमीहरूमध्ये सबैजना शिक्षक नहो भनेको के हो त भन्दाखेरि चुपचाप बस यदि तिमीमा परिपूर्णताको ज्ञान छैन भने। तिमीमा यदि परिपूर्ण ज्ञान छ, तिमीले जानेका छौ वास्तविक र सत्य के हो भने चाहिँ अरूलाई सिकाउनु पर्छ। तर यदि तिमीमा त्यो कुरा छैन भने चाहिँ बाठो भएर सिकाउनलाई नतम्स, चुपचाप बस भनेर छोरा मान्छेलाई पनि भनिएको छ। त्यस्तै छोरी मान्छेलाई पनि भनिएको हो। तिमीमा यदि ज्ञानको कमी छ भनेदेखि तिमी चुपचाप रहनु नै उत्तम हुन्छ। अब पुरुषहरूलाई सिकाउने अनुमति नै दिन्न चाहिँ किन लेखियो त भन्दाखेरि चाहिँ मैले अघि नै भने, त्यस समयका स्त्रीहरू पक्का पनि उपद्र, आफ्नो श्रीमानको कुरा नसुन्ने, श्रीमानको कुरा काट्ने, अज्ञानतामा ज्यादा उत्साहित हुने, पाप गर्नको निम्ति नडराउने, पापमय स्वभावको जीवन बिताउने किसिमको भएको हुनुपर्छ। त्यसै कारणले नै सबैलाई होइन, त्यस्ता खालको जीवनशैली भएका स्त्रीहरूलाई चाहिँ हप्काइएको हो। सबै स्त्रीलाई होइन, तर यदि कसैको चरित्र उच्च छ, ज्ञानमा पनि तिनी उच्च छिन् भनेदेखि र उनीलाई पवित्रताको विषयमा, परमेश्वरको ज्ञानको विषयमा, वचनले भन्न खोजेको विषयमा परिपूर्ण ज्ञान छ भने उनले चाहिँ बोल्नुपर्छ, बताउनुपर्छ। कसरी स्पष्ट भयो त भन्दाखेरि, किनभने येशू ख्रीष्टले पहिलोचोटि उहाँ नै ख्रीष्ट हुनुहुन्छ, अर्थात् मुक्तिदाता हुनुहुन्छ भन्ने कुराको प्रकटीकरण दलित स्त्रीलाई दिनुभयो र उनले आफ्नो टोलमा गएर, नगरमा गएर पहिलोचोटि सुसमाचार प्रचार गरिन् सामरी स्त्रीले। त्यसै गरी ख्रीष्टको पुनरुत्थानको सुसमाचारको प्रचार ख्रीष्टकै चेलाहरूलाई पनि स्त्रीहरूबाट नै भएको प्रकटीकरण छ। त्यस कारणले गर्दाखेरि पुरुष र स्त्रीमाथि भेदभाव होइन, ज्ञान र अज्ञानतामाथिको भेदभाव चाहिँ हो। यदि कोही अज्ञानी छ भनेदेखि त्यसले पहिला ज्ञान हासिल गरोस्, शुद्ध जीवन व्यतीत गरोस्, वास्तविकताको पहिचान गरोस् र यथार्थता जानोस् र बल्ल अरूलाई सिकाउनमा लागोस्। तर यदि कोही ज्ञानी छ, वास्तविकता जानेको छ र बुझेको छ भने उसलाई चाहिँ कुनै पनि प्रकारको रोकटोक हुने छैन। यो कुरा चाहिँ परमेश्वरको वचनको खण्डहरूलाई हामीले ध्यानपूर्वक विचार विमर्शमा ध्यानपूर्वक चेतनशील भएर विचार गर्दाखेरि यही कुरा प्रकट हुन्छ। आशा छ यहाँहरूले आशिष पाउनुभयो। अन्तमा यहाँहरू सबैजनालाई परमेश्वर पिताबाट प्रभु येशू ख्रीष्टको नाउँमा प्रशस्त शान्ति, प्रेम र आशिष भइरहोस्। येशू नाउँमा आमेन।